नेपालमा नामसंगीति यो भगवान बुद्धले देशना गर्नुभएको उपदेशहरूको सङ्ग्रह हो। नामसंगीति ग्रन्थको अनुसार वज्रपाणि बोधिसत्वले शाक्यमुनि बुद्धसँग यो नामसंगीति विषयमा उपदेश गरिदिनु हुन अनुरोध गरेको थियो। अनि उहाँको अनुरोध अर्थात् अदेशनालाई सम्बोधन गरेर उहाँले यो नामसंगीति देशना गर्नुभएको थियो। यो देशना गर्नुभएको दिन यही चैत्र पूर्णिमा, जसलाई काठमाडौँका वासीहरूले लुटीपुनी भनेर भनिन्छ, त्यस्तै भक्तपुरतिर साङ्खुतिर यसलाई सकुपुनी भनिन्छ। अनि यही पूर्णिमाको दिनमा उहाँले यो नामसंगीति विषयमा धर्मदेशना गर्नुभएको कुरा यो नामसंगीति ग्रन्थमा उल्लेख गर्नुभएको छ। नामसंगीति यो ग्रन्थमा उहाँले दिएको उपदेश अनुसार बुद्ध, श्रावक बुद्ध, प्रत्येक बुद्ध, सम्यक सम्बुद्धहरूको गुण, उहाँहरूको गुण, उहाँहरूको चर्या, उहाँहरूको अभ्यास, उहाँहरूमा भएका त्यस्ता सम्यक सम्बोधि प्राप्त गर्नुको लागि चाहिने त्यस्ता अभ्यासहरूको विषयमा र साथसाथै यो संसारको विषयमा, जीव र जगत दुईटै विषयमा उहाँले गर्नुभएको उपदेशहरूको सारको रूपमा यो नामसंगीति रहेको छ। नाम सङ्गीति भन्ने दुईटा शब्द यहाँनिर समास भएको छ। नाम भन्दाखेरि जीव जगतको सम्पूर्ण विषयवस्तु हो भनेदेखि सङ्गीति भन्नाले तिनीहरूलाई सङ्ग्रह गरिएको अर्थमा यसरी नाम सङ्गीति छ, यो शब्द बनेको देखिन्छ। अनि यसभित्र विषयवस्तुको दृष्टिकोणले भन्नुपर्दाखेरि यी जीवको चाहिँ सम्पूर्ण उनीहरूको स्वभावदेखि लिएर त्यही जीव कसरी बुद्ध बन्न सकिन्छ भन्ने कुराको शिक्षाका साथसाथै यो संसार कस्तो छ, संसार कसरी बनेको छ भन्ने कुरा पनि यही नामसंगीतिभित्र नै उल्लेख गरेको छ। त्यसकारणले यो नामसंगीति एकदमै शब्द शब्दलाई एकदम त्यस्तो प्रमुख यो किवर्ड भने जस्तै त्यस्तो शब्द शब्दहरूको मिलाएर एउटा सङ्ग्रह गरेर एउटा यसमा छन्दमा आबद्ध गरेर यो वाचन गर्ने, स्तोत्र वाचन गर्ने, यसैलाई नामसंगीति वाचन भनेर भनिन्छ। अब यो नामसंगीति वाचन भनेको यो विशेष गरिकन यो महायान देशहरूमा गरिआएको हुन्छन्, तर त्यसमा पनि यो नेपालमा यो नामसंगीति वाचन गर्ने यो परम्परा, यसको महत्त्व, यसको प्रसिद्धि यो नेपालिज बुद्धिस्ट ट्रेडिसनमा धेरै पहिलादेखि यो हुँदै आएको हामी पाउँछौँ। यो नामसंगीति वाचन गर्ने जुन परम्परा छ, अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि जसरी मान्छेहरूले, बौद्धहरूले, थेरवाद बौद्ध परम्पराहरूले जसरी यो अहिले परित्राण भनेर चाहिँ गरिआएको छ, पाठ गरिआएको छ, त्यस्तै नै यो नामसङ्गीति पनि यसको वाचन परम्परा यो नेवार समाजमा विशेष गरिकन यो हरेक यो पक्षमा, हरेक यसको चाहिँ अवसरहरूमा चाहिँ यो नामसङ्गीति वाचन गरिआएको हामी पाउँछौँ। कुनै बिहारमा, चैत्यको स्थानमा अथवा कुनै अब चुक भन्छ हामी, त्यस्तो चुकमा यसरी चाहिँ पर्व पर्वमा, विशेष पर्वमा यो चाहिँ नामसङ्गीति वाचन सबै मिलेर यो नामसङ्गीति वाचन गरिन्छ। यसरी गर्दाखेरि उनीहरूको मनमा विशेष गरिकन यो बुद्धानुस्मृति, बुद्धको चाहिँ गुणानुस्मृति गर्ने र साथसाथै सङ्घको त्यो सङ्घमा पनि भिक्षु सङ्घ अथवा त्यस्तै त्यो प्रत्येक बुद्ध सङ्घ, अब प्रत्येक बुद्ध सङ्घ हुँदैन र सम्यक सम्बुद्धको जिन सङ्घ, त्यस्ता बुद्ध धर्म सङ्घ तिनै रत्नको यो गुणानुस्मरण गर्ने त्यस्तो चाहिँ एउटा विषयवस्तुको रूपमा यसरी नामसङ्गीति वाचन गरिन्छ, पाठ गरिन्छ। लयबद्ध रूपमा सबैले चाहिँ यो पाठ गर्दाखेरि त्यहाँ उनीहरू पाठ गर्नेले पनि एउटा एकचित्त भएर पाठ गरिन्छ भनेदेखि त्यहाँ वातावरण पनि एक किसिमले यो एकदम रमाइलो, एकदम धार्मिक वातावरण हुने र साथसाथै मान्छेहरूमा चाहिँ शान्तिको अनुभूति त्यस्तो गर्ने गर्छ। यो नेवार बौद्ध समाजमा यो नामसङ्गीतिको वाचन परम्परा यसरी धेरै पहिलेदेखि, सम्भवतः यो लिच्छवीकालदेखि, मध्यकालदेखि अहिलेसम्म पनि यो निरन्तर रूपमा भइआएको छ। अनि यो परम्परा विशेष गरिकन यो नेवार बौद्ध परम्परामा यो गुलामा यो बाहा, प्रत्येक बाहा बाहामा, प्रत्येक बहिलीमा, त्यस्तै प्रत्येक मुख्य मुख्य त्यस्तो चाहिँ यो चाहिँ स्तूप अथवा चैत्यहरूको अगाडिमा यो एक महिनाभरि चाहिँ यो नामसङ्गीति वाचन गरिन्छ भनेदेखि अहिले हाम्रो जात्रा पर्वहरूमा पनि अहिले जनबहादुर जात्रा, त्यस्तै पाटनको चाहिँ अब करुणामय जात्रा, त्यस्तै अब यो नालाको करुणामय जात्रा आदि इत्यादि यस्तो जात्रा पर्वहरूमा पनि यो नामसङ्गीति वाचन गरेर, स्तोत्र वाचन गरेर यो परिक्रमा गर्ने परम्परा अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो अहिलेसम्म पनि निरन्तर रूपमा यो चलिआएको हामी पाउँछौँ। यसरी यो धार्मिक दृष्टिकोणले पनि यो बुद्धानुस्मृति गर्ने, धर्मानुस्मृति गर्ने, सङ्घानुस्मृति गर्ने त्यस्तो गुणानुस्मृतिको रूपमा यो नामसङ्गीति पर्व चलिआएको छ भनेदेखि समाजमा सामाजिक दृष्टिकोणले पनि यो चाहिँ समाजमा कुनै परिवारमा त्यस्तो किसिमको नराम्रो असर, जस्तै कि विभिन्न किसिमको महामारी आउला, विभिन्न किसिमको रोग व्याधि आउला, त्यस्तो अवस्थामा पनि त्यस्ता महामारी, त्यस्तो किसिमको चाहिँ अनिकाल आदि इत्यादि त्यस्तो नहोस्, त्यो हटेर जाओस् भनेर पनि यो नामसङ्गीति वाचन गर्ने परम्परा देखिन्छ। अहिले पनि तपाईँको यो नेवार बौद्ध समाजमा घर घरमा कसैको त्यस्तो ठुलो रोग भएर चाहिँ ग्रस्त भइरहेको छ, औषधि उपचार गर्दैछ तैपनि निको भएको छैन, त्यस्तो अवस्थामा एकचोटि नामसङ्गीति एकचोटि त्यो वाचन गराउने भनेर नामसङ्गीति यसरी वाचन गराउने समूहहरू धेरै छन्। त्यस्ता समूहहरूलाई बोलाएर उहाँलाई चाहिँ निमन्त्रणा गरेर चाहिँ यसरी नामसङ्गीति वाचन गर्ने परम्परा यो अहिले पनि छ। यस्तो किसिमको परम्परा विशेष गरिकन पाटनमा धेरै नै प्रसिद्ध रहेको हामी पाउँछौँ। भनेदेखि यदाकदा भक्तपुरमा पनि त्यस्तो चाहिँ पाइन्छ, त्यस्तै काठमाडौँमा पनि पाइन्छ। यसरी चाहिँ एउटा दुःखको अवस्थामा, त्यस्तो रोग शोकको अवस्थामा पनि यो नामसङ्गीति वाचन गराएर बुद्धानुस्मृति गर्ने, एउटा चित्तलाई एउटा शान्त एउटा त्यस्तो गर्ने त्यस्तो एउटा परम्पराको रूपमा पनि यो आएको छ भनेदेखि खुसियालीमा पनि यो नामसङ्गीति वाचन गराउने परम्परा छ। यस्तो किसिमको एउटा महत्त्वपूर्ण पर्व नामसङ्गीति पर्व जो भगवान बुद्धले तेस्रो यो धर्मचक्र प्रवर्तनको रूपमा भएको भनेर मानिआएको छ। यस्तो पपुलर, यस्तो प्रसिद्ध एकदमै राम्रो परम्परा जुन हामी कहाँ छ, यसलाई अब एउटा त्यो दिनलाई यो एक किसिमले धर्मचक्र प्रवर्तन गरेको दिनको रूपमा अहिले चाहिँ यो ल्हुति पुन्नी अर्थात् यो चैत्र पूर्णिमाको दिनमा यो पर्वको रूपमा एउटा उत्सवको रूपमा अहिले चाहिँ यो नेपाल परम्परागत बौद्ध धर्म सङ्घ केन्द्रले जहाँ चाहिँ यो ललितपुरमा छ अहिले, त्यहाँबाट चाहिँ यो सुरु भएको एउटा पर्वको रूपमा, एउटा उत्सवको रूपमा एउटा यसरी चाहिँ यसलाई सञ्चालन गरेको यो चाहिँ 20औं यसपालि यो 20औं यो नामसङ्गीति पर्वको रूपमा उहाँले मनाइआएको छ। नेपाल परम्परागत बौद्ध धर्म सङ्घ भक्तपुरले पनि यो 14 वर्ष अगाडिदेखि हामीले यसलाई एउटा पर्वको रूपमा, उत्सवको रूपमा हामीले अहिले चाहिँ मनाउँदै आएका छौँ। अनि यो पर्व सुरुमा हामीले नेपाल परम्परागत बौद्ध धर्म सङ्घ भक्तपुर शाखाले यसलाई सुरु गर्यौँ 2000 यो विक्रम सम्वत 2068 देखि। यसरी चाहिँ यो प्रत्येक वर्ष यसलाई चाहिँ यो पर्वको रूपमा यो वाचन गरेर नगर परिक्रमा गर्ने भनेर हामीले जुन सुरु गरेका छौँ, यो 68 सालदेखि सुरु गरेर पनि अनि यसको सुरुवात पनि यसको निरन्तरता पनि यो विभिन्न संस्थाले यो गर्ने भनेर एउटैले मात्रै गर्यो भने त्यो सीमित हुन्छ, यो सबैले चाहिँ गर्ने त्यस्तो शुभ अवसर पाउनुपर्छ भन्ने त्यस्तो उद्देश्य राखेर अहिले यो विभिन्न यो चाहिँ सङ्घ संस्थाले चाहिँ यसलाई निरन्तरता दिएको छ, संयोजन गरेको छ। त्यस कारणले नेपाल परम्परागत बौद्ध धर्म सङ्घ भक्तपुर शाखा आयोजना भएर पनि यसको संयोजन सञ्चालन गर्ने यो विभिन्न यो सङ्घ संस्था हुन्छ। त्यस्ता सङ्घ संस्थाहरूमध्ये विभिन्न किसिमका ज्ञानमाला भजन खल, त्यसपछि गुँला बाजा खल, त्यसपछि बाहा बहीका चाहिँ सङ्घहरू र साथसाथै यो जजमान भन्छ नेपालमा, उपासक उपासिका भन्छ, जजमान भन्छ, मानन्धर समूह छ। यस्ता विभिन्न समूहले चाहिँ अहिले यो सुचारू गर्दै आएर यसपालि 14औं यो नामसङ्गीति पर्व भनेर हामीले यसपालि चाहिँ चतुर्भुव महाविहार ज्ञानमाला भजन खलहले यसको चाहिँ यो संयोजन गर्दैछ। अधिकांश मान्छेहरू के भन्छ भन्दाखेरि भक्तपुर भनेको यो शैवहरूको चाहिँ मेन स्थल हो भन्ने किसिमको त्यो आउँछ। तर इतिहासलाई हेऱ्यो भने त्यहाँ पनि लिच्छवी कालको त्यहाँनिर एकदमै ठुलो त्यस्तो विहार भएको हामी पाउँछौँ, दुई दुईवटा विहार भएको पाउँछौँ। अनि कतिपय विहारहरू अहिले अभिलेखमा उल्लेख छ तर वर्तमानमा नभएको त्यस्तो विहारहरू पनि हामी त्यहाँ देख्न सक्छौँ। तर वर्तमानमा चाहिँ त्यहाँ एउटा स्थापित विहारहरूमा पनि त्यहाँ अहिलेसम्म त्यो 1000 वर्षदेखि अहिलेसम्म निरन्तर रूपमा त्यो चलिआएको विहार पनि हामी पाउँछौँ, जसको चाहिँ उदाहरण हामी प्रसन्नशील महाविहार भन्ने चाहिँ विहारबाट दिन सक्छौँ। त्यसको स्थापना भनेको करिब करिब 1000 वर्ष त्यसको चाहिँ इतिहास छ, त्यो अहिलेसम्म पनि रनिङ भइरहेछ। अनि नामसङ्गीतिको कुरा गर्ने भनेदेखि अब पाटनमा यसको चाहिँ नामसङ्गीति परम्परा, त्यसको वाचन परम्परा एकदमै सङ्ख्यात्मक हिसाबले पनि धेरै छन् र साथसाथै बिहारको दृष्टिकोणले पनि धेरै छ। तर त्यसको अनुपातमा काठमाडौँ यो ललितपुरको अनुपातमा भक्तपुरमा त्यसरी नामसङ्गीति वाचन गर्ने परम्परा पर्व पर्वमा मात्रै, जस्तै गुँला पर्वमा चाहिँ त्यहाँ गर्छ, ठाउँ ठाउँमा चाहिँ नामसङ्गीति यो वाचन गर्छ हैन, यो एक महिना पुरा एक महिनाभरि त्यहाँ गर्छ। त्यस्तै त्यहाँ चाहिँ एउटा लोकेश्वरको जात्रा हुन्छ, त्यसमा पनि नामसङ्गीति वाचन गरेर जात्रा गरिन्छ। साथसाथै विभिन्न यो चाहिँ धार्मिक पर्वहरूमा, बौद्ध धार्मिक पर्वहरूमा चाहिँ यो नामसङ्गीति चाहिँ वाचन गर्ने गरिन्छ। तर एउटै ठाउँ बिहार छ जहाँ भक्तपुरमा यो 365 हैन वर्षभरि नै यो नामसङ्गीति यो चाहिँ वाचन गरिन्छ त्यहाँ। त्यसमा पनि अब सङ्ख्यात्मक हिसाबले चाहिँ धेरै कम आएको छ। अब यसरी चाहिँ एउटा इतिहासमा यो मध्यकालदेखि यो अलिकति क्रमशः ह्रास हुँदै आएको त्यस्तो चाहिँ अवस्था पुगेको यो नामसङ्गीतिको चाहिँ महत्त्व, यसको चाहिँ वाचन परम्पराको महत्त्व, यसमा भएका विभिन्न चाहिँ यो दार्शनिक कुराहरू, बुद्धले दिएका त्यस्ता उपदेशका कुराहरूको विषयमा जानकारी लिने क्रममा चाहिँ मान्छेहरूमा बिस्तारै ह्रास हुँदै आएको अवस्थामा यो विषयको चाहिँ महत्त्व धेरै महत्त्व रहेको, यो हाम्रो धेरै ट्रेडिसनली प्राचीन परम्परादेखि चाहिँ यो आएको भनेर एउटा मान्छेहरूलाई चाहिँ एउटा बोध गर्ने हिसाबले, जागरण दिने हिसाबले पनि यो नेपाल परम्परागत बौद्ध धर्म सङ्घले विशेष गरिकन यसका संस्थापक अध्यक्ष हुनुहुन्छ प्राध्यापक डाक्टर गुरुवर नरेशमान बज्राचार्य। उहाँले चाहिँ यो पाटनमा यो नामसङ्गीति पर्व भनेर एउटा उत्सवको चाहिँ रूपमा यसलाई सुरुवात गरेपछि त्यसैलाई फेरि चाहिँ उहाँले चाहिँ ल भक्तपुरमा पनि अब तिमीहरू आफै अब गर्नु, पहिले चाहिँ हामी त्यही पाटनमै सबै त्यहाँ गएर जम्मा भएर गर्थ्यौँ, मनाउँथ्यौँ भनेदेखि अब आफ्नो आफ्नो ठाउँमा पनि गरे हुन्छ भनेर उहाँले चाहिँ उहाँको पहलमा, उहाँको निर्देशनमा हामीले चाहिँ यो 2068 सालदेखि भक्तपुरमा पनि यसलाई पर्वको रूपमा यसरी हामीले सञ्चालन गरेको हौँ। यो सञ्चालन गरेपछि अब यो मान्छेहरूले त्यहाँ अब यसको विषयमा बिस्तारै मान्छेहरूले चाहिँ जिज्ञासा पनि भयो र पहिले उनीहरू आफैले चाहिँ यसरी नामसङ्गीति वाचन गरिआएकोमा पनि एक किसिमको गर्व राख्ने ठाउँ, बुझ्ने ठाउँ उनीहरूलाई चाहिँ यो मौका मिलेको हामी पाउँछौँ। त्यस कारणले अब यो जुन एउटा विभिन्न सङ्घ संस्थाले गर्ने भनेर भनेपछि अनि प्रत्येक संस्थाले अब यसपालि चाहिँ हामी यसलाई सञ्चालन गर्छौँ भनेर यस्तो किसिमको एउटा जिज्ञासा, एउटा जागरण चाहिँ त्यहाँ आएको देखिन्छ। अस्ति मात्रै यो चाहिँ नामसङ्गीति वाचन गर्ने क्रममा हामीले चाहिँ एउटा प्रचार प्रसार मान्छेहरूलाई बुझाउनुको लागि पनि हामीले यो पुलांस भनेको चाहिँ एउटा मानन्धरहरूको चाहिँ त्यहाँ समूह छ, उहाँहरूको चाहिँ त्यहाँ यो लखचैत्य भनेको एउटा सानो माटोको चाहिँ त्यो चैत्य बनाएर 1 लाख बनाउनु पर्ने, 1.25 लाख बनाउनु पर्ने त्यस्तो एउटा परम्परा छ। त्यो गर्ने ठाउँमा चाहिँ हामीले चाहिँ नामसङ्गीति हामीले वाचन गऱ्यौँ। अनि अन्तमा चाहिँ हाम्रो चाहिँ यो उद्देश्य यो यसरी चाहिँ सञ्चालन गरिआएको भनेर उहाँले चाहिँ बुझाएपछि ल यसमा अर्को पालि हामी गर्छौँ भनेर उहाँ तयार भन्नुभएको छ। त्यस कारणले यसरी चाहिँ एउटा नामसङ्गीतिको विषयमा जुन हाम्रो नेपालको आफ्नो मौलिक परम्परा, मौलिक स्तोत्र वाचन परम्परा को विषयमा यसरी चाहिँ एउटा महत्त्व चाहिँ उहाँले चाहिँ बुझाएपछि उहाँहरूमा चाहिँ यस्तो एउटा जागरण यो त आएको हामी पाउँछौँ। अनि यही जागरण भनेको एक किसिमले चाहिँ नेपालमा बुद्ध जन्मेको नेपालमा बुद्धको विषयमा एउटा मान्छेहरूलाई चाहिँ यो जागृत गर्ने काम पनि एउटा चाहिँ त्यसको यो पनि एउटा पक्ष हो भन्ने कुरा हामीलाई लागेको छ। त्यसै कारणले यो सञ्चालन गर्नुमा हामीलाई गर्व पनि लाग्छ हैन। यो हाम्रो कर्तव्य पनि हो। यो धर्मको हिसाबले, कर्मको हिसाबले विभिन्न किसिमले चाहिँ यसलाई चाहिँ सञ्चालन गर्नु र यसलाई निरन्तरता दिनुपर्छ भन्ने हामी त्यसको चाहिँ विचार गर्छौँ। त्यस्तो चाहिँ लागेर हामीले यसलाई सञ्चालन गरिआएको हौँ। त्यसकारण अहिले चाहिँ यो चाहिँ भक्तपुरमा प्रत्येक वर्ष यो चाहिँ सञ्चालन यसरी हुँदै आएको छ। सबैभन्दा पहिले त यो एक किसिमको कुशल कर्म गर्ने भनौँ न, धर्म गर्ने भन्छौँ नि हामी पहिला पहिला बुढाबुढी धर्म गर्ने धर्म गर्ने भन्छौँ नि होइन। कुशल कर्म गर्ने मान्छेहरूको बढीभन्दा बढी के अवधारणा छ भन्दाखेरि ए धर्म कर्म भनेको त बुढाबुढी भएपछि गर्ने हो, यो चाहिँ होइन उमेर छँदाखेरि त्यस्तो ठाउँमा लाग्ने हो भनेको किसिमको हुन्छ नि। त्यसो हुँदाखेरि अनि नयाँ पुस्ता यङ जेनेरेसनलाई चाहिँ यस्तो किसिमको यस्तो किसिममा चाहिँ यस्तो कार्यक्रममा भनौँ न यो उनीहरूलाई सहभागिता गर्नलाई अलिकति उनीहरू चाहिँ हिचकिचाउँछ त नभनौँ, उनीहरूको इन्ट्रेस्ट कम हुन्छ होइन, अभिरुचि कम हुन्छ। तैपनि अब हामीले त्यसलाई चाहिँ एउटा अहिले त के आएको छ भन्दाखेरि अहिले पुरानोलाई पनि एउटा अलिकति मान्छेहरूले चाहिँ ए हाम्रो पुरानो पनि राम्रो रहेछ भन्ने कुरा अहिले आएछ नि, विभिन्न सङ्गीतको माध्यमबाट होइन, विभिन्न चाहिँ त्यस्तो ट्रेडिसनबाट आउँछ नि। त्यस कारणले कुनै समयमा एकदमै त्यो यङहरू चाहिँ होइन नयाँ पुस्ताहरू चाहिँ एकपटक्कै उनीहरूको चाहिँ इन्ट्रेस्ट नभइसकेको त्यस्तो अवस्था थियो। तर अहिले बिस्तारै अलिकति त्यो सङ्गीतको माध्यमबाट विभिन्न माध्यमबाट उनीहरूमा पनि अलिकति यो हाम्रो परम्पराप्रति चाहिँ अलिकति जागरुक त्यस्तो देखाएका छौँ हामीले। त्यस कारणले चाहिँ अब हामीले चाहिँ यसरी स्तोत्र वाचन गर्दाखेरि एउटा लयबद्ध गरेर हामीले गर्दाखेरि एउटा माहौल एकदम शान्त, एकदम गुन्जायमान हुने त्यस्तो अवस्थामा कोही अलिअलि आजकलको चाहिँ युवाहरू पनि अलिकति त्यो चाहिँ इन्ट्रेस्ट भएको हामी पाउँछौँ। त्यस कारणले चाहिँ अब यो बिस्तारै अब उनीहरूले पनि अब जान्छ नि, अब विदेशतिर जाँदाखेरि उनीहरूले पनि त्यस्तो केही नभएको खण्डमा त उनीहरू एक किसिमको अननोन होइन, कुनै असभ्य समाजबाट आएको भने त्यस्तो सायद फिलिङ गर्छ कि सायद होइन। अनि उनीहरूले चाहिँ यस्तो किसिमको एउटा धार्मिक भनौँ होइन, त्यो नैतिक भनौँ यसलाई, त्यस्तो एउटा बिहेभियर त्यस्तो देखेपछि त ए यिनीहरू पनि एउटा सभ्य समाजबाट नै आएको रहेछ भन्ने कुरा त्यस्तो छाप त पर्छ नि होइन। त्यस कारणले पनि आजकलका चाहिँ यो यङ जेनेरेसनहरू अलिकति यदा कदा यस्तोमा चाहिँ इन्ट्रेस्ट राखेको हामी पाउँछौँ। यो बिस्तारै यो हुन्छ, एकैचोटि त हुने होइन। अब शिक्षाको कमी छ हामी कहाँ, यस्तो चाहिँ अब संस्कृतिलाई चाहिँ एउटा जगेर्ना गर्नुपर्छ, यसलाई पनि एउटा यो शिक्षाको दृष्टिकोणले यसलाई पनि उनीहरूमा चाहिँ यो दिनुपर्छ भन्ने कुरा अहिले नगरपालिकाले पनि एउटा यसको होइन आफ्नो क्षेत्रीय अथवा चाहिँ के भन्छ प्रदेश सरकारले पनि अब त्यसलाई महत्त्व दिएको छ नि त। त्यसले गर्दाखेरि पनि अब उनीहरू अलिकति अहिले बाहा बाहामा चाहिँ घुम्न आउने यस्तो चाहिँ यो हैन विभिन्न परम्पराहरूमा चाहिँ उनीहरू पनि हेर्न आउने, अब्जर्भ गर्न आउने त्यस्तो चाहिँ हामी पाउँछौँ अहिले। तर पहिले चाहिँ त्यस्तो थिएन। त्यो कारणले गर्दाखेरि अहिले बिस्तारै त्यो हुन्छ भन्ने कुरा त्यो हामीले चाहिँ आशा गर्ने ठाउँ छ।